8 है। In last previous class we studied about the parts of the fruit है। In fruit there is a two part, one is the pericarp and one is the One is the seed है।
Seed.
And to all my audience that I have some kind of speech defect, so that I can't pronounce the some word in the right way. Not because that I don't know, I know the right pronunciation, but because of some speech defect I can't pronounce it. So that please keep that in mind. Okay, now I'm beginning the class. Okay, छ नि नेपालीमा के भन्छ? टुसा। के भन्छ? टुसा है। म चाहिँ खोटाङबाट आएको। कहाँबाट आएको? खोटाङबाट आएको। खोटाङमा चाहिँ के भन्छ? टुसा भन्छ है। इङ्ग्लिसमा चाहिँ के भन्छ? स्प्राउट। के भन्छ? स्प्राउट है। र त्यो स्प्राउट भन्ने चाहिँ के हो? टुसा हो। के हो? टुसा है। जस्तै यहाँ छ नि सानो सानो के निस्केको छ, सानो सानो यो छ नि, के भन्छ, यो जुन सेतो छ नि, सेतोलाई चाहिँ के भन्छ? टुसा भन्छ। के भन्छ? टुसा भन्छ। इङ्ग्लिसमा चाहिँ के भन्छ? स्प्राउट, SPROU, sprout भन्छ है। अनि यहाँ सुन्ने, अनि त्यसमा छ नि जुन यो टुसा निस्क्यो नि, जुन यो टुसा निस्क्यो होइन, यो छ नि प्रोसेस, त्यो प्रोसेसमा चाहिँ के भन्छ? जर्मिनेसन। के भन्छ?
Germination.
Germination भन्छ है। बुझ्यो नि? यो चाहिँ सेतो चाहिँ टुसा भयो। अनि जुन यो निस्किने जुन प्रोसेस छ त्यसलाई चाहिँ के भन्छ? जर्मिनेसन भन्छ है। बुझ्यो नि? अब छ नि फर्स्टमा छ नि हामी त्योभन्दा जानुभन्दा अगाडि चाहिँ फर्स्टमा हामी छ नि सिडको चाहिँ एक्सटर्नल पार्ट के पढ्ने? सिडको चाहिँ एक्सटर्नल पार्ट पढ्ने। You can see in my hand there is the toothpick. What? Toothpick है। And in my another hand that I have the one seed, I have the one seed है। अब यहाँ सुने त सबैजना, यो छ नि सिडमा यहाँ यसो देख्छ, हल्का हल्का छ नि पार्टिसन जस्तो छ, के छ? हल्का छ नि बिचमा छ नि पार्टिसन, बिचमा चाहिँ पार्टिसन जस्तो छ है, छ नि। यसलाई चाहिँ के भन्छ? Who can tell? यसलाई के भन्छ? राफी। के भन्छ? RAPHAE है। के भन्छ? राफी भन्छ। राफी भने चाहिँ यो यता यता काटेको छ नि, यता यता बिचमा चाहिँ यसबाट छुट्याउन सकिन्छ। दुईवटा पार्ट रहेछ भने चाहिँ छुट्याउन सकिन्छ। त्यहाँ के भन्छ? राफी भन्छ। के भन्छ? राफी। राफी चाहिँ यतादेखि यतादेखि छ नि यतासम्म सबैजना के हुन्छ? त्यो लाइन जस्तो हुन्छ, त्यहाँ के भन्छ? राफी भन्छ है। अब त्यसपछि नि यो चाहिँ कुन हो? ढाडपट्टिको। कुन हो? ढाडपट्टिको है। अब यो चाहिँ के कुन हो? अगाडिको पार्ट है। अगाडिको पार्टमा नि अब त्यो ध्यान दिएर हेर्नु भने यो पार्टमा चाहिँ हल्का हल्का कालो छ, के हल्का हल्का के छ? डार्क छ, देख्छ नि? हो, यसलाई चाहिँ के भन्छ? यसलाई के भन्छ? हाइलम। के भन्छ? हाइलम है। अरू पनि चनामा देख्न सकिन्छ, जस्तै यसमा चाहिँ स्पष्ट देखिन्छ। यो देखिन्छ नि पार्ट देखिन्छ, यता हल्का लाइट छ, यता चाहिँ हल्का डार्क छ, कहाँ कहाँ छ नि। हो, यो चाहिँ कुन हो? हाइलम। के हो? हाइलम है। अनि यसको यो जुन छ नि माथिको छ नि स्किन, यो जुन छ नि माथिको स्किन, यो स्किनको कति पार्ट हुन्छ? दुईवटा पार्ट हुन्छ। कति पार्ट हुन्छ? दुईवटा पार्ट हुन्छ है। एउटा हुन्छ आउटर पार्ट, एउटा हुन्छ के हुन्छ? आउटर पार्ट। जस्तै यो निस्क्यो है, यो निस्क्यो है। यो आउटर पार्टलाई के भन्छ? टेस्टा। के भन्छ? टेस्टा। अनि टेस्टासँगै टाँसेको हुन्छ, टेस्टासँगै टाँसेको हुन्छ, त्यसलाई चाहिँ के भन्छ? ट्यागमेन। के भन्छ?
ट्यागमेन।
ट्यागमेन भन्छ है। बुझ्यो नि? बाहिरको पार्ट चाहिँ के हो? टेस्टा। भित्रको पार्ट चाहिँ के हो? ट्यागमेन है। अनि यो चाहिँ छ नि छुट्याउन सकिँदैन, यो दुइटा चाहिँ छुट्याउन सकिँदैन, किनकि उनीहरू चाहिँ के हुन्छ? एक आपसमा के हुन्छ? टाँसेको हुन्छ। बुझ्यो नि? टाँसेको हुन्छ। तर नि यो चाहिँ माइक्रोस्कोपमा अथवा हेर्दाखेरि चाहिँ हामी छुट्याउन सक्छौँ। बाहिरको पार्टमा चाहिँ जस एनी हो चाहिँ कक्षा 8मा चाहिँ टेस्टा अनि ट्यागमेन बुझ्ने है। अब केमा जाने? ओके, मैले चाहिँ यो छ नि यसको, मैले चाहिँ यसको छ नि माथिको छ नि कभर उक्काएँ, माथिको कभर उक्काएपछि नि, माथिको कभर उक्काएपछि चाहिँ यो कस्तो देखिन्छ? यस्तो देखिन्छ। कस्तो देखिन्छ? यस्तो देखिन्छ। अनि यो जुन छ नि यो जुन दुध, अनि यो जुन छ नि यो पार्ट, यो जुन छ नि पार्ट, यसको नाम के हो? यसको नाम who can tell? कर्नियम। याद छ? याद छ? यो छ नि यसको नाम के हो?
कर्नियम।
कर्नियम है। बुझ्यो नि? कर्नियम है। कर्नियम चाहिँ के बुझ्ने भन्दाखेरि जब दुइटा छ नि के भन्छ कोटिलेडन एक ठाउँमा हुन्छ, त्यहाँ के भन्ने? कर्नियम भन्ने। अब यहाँ अनि यो छ नि, अनि यसको छ नि हो, अनि यसमा चाहिँ के निस्केको छ? यो निस्केको छ, माथि पनि निस्केको छ है। फर्स्टमा चाहिँ के निस्किन्छ? मुनिको भाग। कुन निस्किन्छ? फर्स्टमा चाहिँ मुनिको भाग निस्किन्छ। त्यो चाहिँ के हो? राडिकम। के हो? राडिकम है। बुझ्यो नि? राडिकम चाहिँ पछि केमा चेन्ज हुन्छ? रुटमा चेन्ज हुन्छ है। भन्छ नि इक्जाममा अथवा छ नि कतै कतै झुक्यो भने चाहिँ के सम्झिने? Are for radicum, R for root है। अनि यसो भयो भने चाहिँ सम्झिन सजिलो हुन्छ। यसपछि चाहिँ यसरी चाहिँ सम्झिन सजिलो हुन्छ है। अब यहाँ सुन्ने, अनि यो छ नि मुनिको पार्ट, मुनिको पार्ट त के हो? राडिकम है। फर्स्टमा निस्किने के हो? राडिकम। के निस्किन्छ? राडिकम। अनि पछिबाट ग्रो हुन्छ, ग्रो हुन्छ, पछिबाट यहाँबाट चाहिँ के निस्किन्छ? रुट है। रुट निस्किन्छ, जग्गा निस्किन्छ नेपालीमा। अब त्यसै छ नि माथि यो जुन माथि छ नि पार्ट, माथि सानो पार्ट है, के भन्छ कति त राम्रोसँग देख्न सक्दैन। यो माथिको पार्ट चाहिँ के हो? के हो?
प्लुम्युम, PLUMU, प्लुम्युम है, बुझ्यो नि है। यो छ नि माथिको पार्ट, यो जुन छ नि माथिको पार्ट, यो माथिको पार्ट के हो? प्लुम्युम है, बुझ्यो नि।
Plumule.
अनि यो छ नि के भन्छ पछि बढ्छ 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 बढ्छ, यो चाहिँ केमा चेन्ज हुन्छ? सुटमा। केमा चेन्ज हुन्छ? सुटमा। सुट भनेको चाहिँ स्टेम, लिभ्स के केमा चेन्ज हुन्छ है। अनि यहाँ छ नि, यहाँ ध्यान दिएर हेर्नु भने नि, यहाँ ठ्याक्कै यहाँ ध्यान दिएर हेर्नु भने चाहिँ यो छ नि, यो पार्टमा चाहिँ यता चाहिँ हल्का हल्का छ नि पात, हल्का हल्का पात चाहिँ निस्किनु निस्किनु खोज्दैछ। Can see? यो पार्टमा हेर्नु न, हल्का हल्का छ नि, हल्का निस्किनु निस्किनु
Yes,
तिखो तिखो।
हो, त्यो तिखो तिखो छ, त्यो निस्किनु खोज्दैछ है। अब यहाँ त यता अनि छ नि यहाँदेखि यहाँसम्मको, यहाँदेखि छ नि यहाँसम्म है के भन्छ? Who can tell? Embryo axis.
Embryo axis.
के भन्छ?
Embryo.
Axis. सुन, एक्सिसको मिनिङ के पनि होइन कि एक्सिसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ जब माथिबाट तलसम्म जान्छ नि कुनै पनि चिज, त्यो के हो? एक्सिस हो क्या। कुनै पनि चिज जब माथिबाट तलसम्म जान्छ त्यो के हो? एक्सिस हो है। मानौँ हामीसँग चाहिँ एउटा के छ, यो क्युब छ, के छ? क्युब छ हो, काठको अथवा के को क्युब छ। मैले छ नि एउटा छ नि काँटी, एउटा काँटी चाहिँ ट्याक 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 हान्दै हान्दै यहाँबाट छिरेको चाहिँ काँटी यता निकालिदियो। यो के हो? यो काँटी के भयो?
X.
Axis. के भयो? एक्सिस हो। अथवा यो मान्छेको बडी छ, मान्छेको बडीमा चाहिँ मानौँ के भन्छ एउटा इक्जाम्पल, अनि माथिबाट छ नि के भन्छ एउटा छ नि फलाम जस्तो छेड्दै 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 निकालिदियो, त्यो के भयो? एक्सिस है। बुझ्यो नि? त्यस्तै छ नि यहाँ, त्यस्तै यो जुन छ नि यहाँदेखि यहाँसम्म गङ्गा के भन्छ? इम्ब्रोयो axis है, इम्ब्रोयो एक्सिस भन्छ है।
Embryo axis.
अब यहाँ सुन्ने, अनि त्योसँगै के हुन्छ? त्योसँगै के हुन्छ? एउटा हुन्छ एपिकोटाइल, एउटा के हुन्छ?
Epicotyl.
Epicotyl, एउटा के हुन्छ?
Hypocotyl.
Hypocotyl हुन्छ है। अब यहाँ सुने त, यो सबै के हो? ऱ्याडिकल। यो सबै के हो? ऱ्याडिकल।
Radical.
अनि जुन ठाउँबाट ऱ्याडिकल निस्क्यो नि, यता कहाँ ऱ्याडिकल कहाँबाट निस्केको? यहाँबाट। कहाँबाट निस्केको? यहाँबाट। यहाँदेखि छ नि यता छ नि, यो छ नि यति छ नि पार्टलाई, यति पार्टलाई के भन्छ? हाइपोकोटाइल।
Hypocotyl.
अनि यहाँबाट के निस्केको? प्रिमियम। अनि प्रिमियमदेखि छ नि यो छ नि यो पार्ट, यति छ नि पार्टलाई के भन्छ? एपिकोटाइल। के भन्छ?
Epicotyl.
Epicotyl.
Epicotyl भन्छ। बुझ्यो नि है? ओके, अनि यति नै हो। ओके, न अब चाहिँ म भन्ने त सबैजना, यो के हो? सिड। यो के हो? सिड है। अनि के भन्छ यो जुन छ नि बिचको छ नि, बिचको छ नि यसको के भन्छ छ नि पार्टिसन, बिचको पार्टिसन के भन्छ? ऱ्याफी। के भन्छ? ऱ्याफी है, है।
Rapid.
अनि छ नि पेटपट्टि छ नि हल्का हल्का डाँक छ, यहाँ न हल्का हल्का डाँक छ, के भन्छ? हो, त्यहाँ के भन्छ? हाइलम भन्छ है।
Iron.
ए अनि एउटा थोक मिस भयो। यो छ नि बिचमा, अनि सबैजनामा सानो छ नि दुङ्गो, सानो प्वाल छ है। इङ्ग्लिसमा के भन्छ? होल। इङ्ग्लिसमा के भन्छ? हो। यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ। हो, त्यो चाहिँ के हो?
Micropyle.
Micro पाइल है।
Fire.
माइक्रो पाइलमा चाहिँ के हुन्छ? के पस्छ? वाटर। के पस्छ?
Water.
Water. केमा पस्छ? माइक्रो पाइलमा पस्छ। माइक्रो, अनि त्यसपछि के निस्किन्छ?
Seed.
Radical. के निस्किन्छ?
Radical.
Radical.
Radical निस्किन्छ है।
Radical root.
अनि यसको छ नि यो छ नि यसको स्किन, यसको जुन छ नि स्किन, यसको स्किन चाहिँ कति पार्टमा हुन्छ, कति के भन्छ, कति खालको हुन्छ?
Two.
Two है। त्यो बाहिरको के भन्ने?
Testa.
टेस्टा। अनि भित्रको के भन्ने?
Tegmen.
टेगमेन। के भन्ने? टेगमेन भन्ने। अनि छ नि भित्रको पार्ट है त, यो जुन छ नि माथिको स्किन हटाएपछि, माथिको स्किन हटाएपछि के भयो?
Kernel.
Corneum भयो है। बुझ्यो नि? कर्नियम भयो है। ओके, ठिक छ है। अनि फर्स्टमा के निस्किन्छ?
Radical.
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 यो को रेडिकल? यो कि यो
तल।
तलको।
तलको रेडिकल है। अनि के छ नि, अनि रेडिकल पछि डेभलप भएपछि के भन्छ?
Root.
के भन्छ?
Plumule.
Root. अनि माथिको के यो?
Lumen.
प्लुमुल। त्यो डेभलप भएपछि के भन्छ?
Shoot.
Shoot.
Suit है, सुट भन्छ है। अनि माथिदेखि तलसम्म के भन्छ?
Embryo.
Axis.
Embryo axis.
Axis है। अनि छ नि, अनि जुन ठाउँबाट रेडिकल निस्क्यो अनि यो छ नि यो ठाउँसम्म के भन्छ?
Hypocotyle.
Hypocotyl. अनि यहाँदेखि यहाँसम्म के भन्छ? एपिकोटाइल है।
Epicotyl.
बुझ्यो नि? Okay, is any question?
No.
No.